के तपाईहरुलाई थाहा छ हाम्रो देश नेपालमा एउटा यस्तो फल छ जसको नाम मेल हो। त्यो हाम्रो देश नेपालमा पाइन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ? यदि थाहा छैन भने यस भिडियोलाई पुरा हेर्नुहोला है त। नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो देश नेपालको पहाडी जंगलमा पाइने एकदमै रोचक फलको कथा सुनाउँदैछु। यो फलको नाम हो मेल। कसैले मेहेल भन्छन् त कसैले मेलु पनि भन्छन्। पहिले पहिले गाउँमा बालबालिका जंगल जाँदा चाहेको मुख्य चिज नै मेल थियो। सुरुमा सानो हरियो हरियो, पाक्दै जाँदा हल्का खैरो र दाग दाग देखिने, देख्न साथ साधारण झट्ट नमिठो नमिठो जस्तो अनुभव गराउने, तर काँचै खायो भने अमिलो अलिक कडुवा हुने, जब आफै झर्ने गरी पाक्छ, वाह क्या मिठो, त्यो मिठास जसले बाल्यकालै सम्झाइदिन्छ। यो मेल 800 देखि 2200 मिटर उचाइमा नेपालकै पहाडी क्षेत्रभरि पाइन्छ। जंगलको छेउछाउ, गोठ वरिपरि अलिक ओसिलो जमिन यसलाई सबैभन्दा मनपर्छ। नास्पाती र स्याउ नजिकको नातेदार यसको फूल वसन्तयाममा सेतो कागज जस्तो फुल्छ। तेस्रो चौथो महिनामा रुखैभरि सजिन्छ र पछि त्यही फूल मेलको रूपमा परिणत हुन्छ। मेलले केवल स्वाद मात्र दिँदैन, स्वास्थ्यमा पनि लाभ दिन्छ। यस फलबाट भिटामिन सी रोगसँग लड्ने शक्ति बढाउँछ। फाइबरले पाचन सुधार्छ। घाँटी दुख्यो भने अझै हाम्री हजुरआमाले मेल खाने सल्लाह दिनुहुन्थ्यो। ज्वरो आयो भने प्राकृतिक औषधि मानिन्थ्यो। रुखको काठ बलियो हुन्छ, घर बनाउन प्रयोग गरिन्छ। दैनिकीमा सामग्री बनाउने मेलको कतिजना साथीहरूलाई त यादै होला, तर सावधानी पनि अपनाउनु पर्छ। काँचै खायो भने पेट बिग्रिन सक्छ। अलिक नरम भएर झरेपछि खानु उत्तम मानिन्छ। मेरो गाउँमा त चरासँग मेल टिप्ने दौडधुप नै चल्थ्यो। चराले ल्याउने हतार हतार मानिसलाई झनै उत्साहित बनाउँथ्यो। बाल्यकाल प्रकृतिको माया, मित्रता र गाउँको जीवन सब मेलमै लुकेको हुन्छ। आजकल बजारमा संशोधित फलहरू धेरै भेटिन्छन्, तर जङ्गलका यी रत्नहरू बिर्सिँदै जान्छौँ कि जस्तो लाग्छ। हामीले चिनेको यी मेल हाम्रो प्रकृति, हाम्रो संस्कृतिको अङ्ग हुन्। प्रकृतिले उपहार दिएको छ, शुद्ध जैविक स्वाद हुन्। अब सोचौँ त, यदि संरक्षण गर्यो भने स्थानीय किसानलाई यो फलले राम्रो आम्दानी दिन सक्छ नि, होइन त? अचार बनाऊ, सुकाएर बेचौँ, जुस वा जाम बनाऊ, यी सबैबाट मेलको मूल्य झनै बढ्छ। प्रकृतिलाई सम्मान गरौँ, जङ्गल जोगाउँ। मेल यो केवल फल होइन, हाम्रो पहिचान हो है साथीहरू। यदि तपाईँले पनि मेल चाखेको अनुभव छ भने कमेन्ट जरुर लेख्नुहोला र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला है त साथीहरू नयाँ कथाको साथमा, साथै नयाँ प्राकृतिक रहस्य लिएर। धन्यवाद।